दर्शकवृन्द, यही जेठ 30 गतेबाट प्रदर्शनमा आउने चलचित्र महाभोजको बुटवलमा प्रिमियर गरिएको छ। रूपन्देहीका सहकारी पीडित कलाकार तथा पत्रकारको उपस्थितिमा बुटवलको अमरपथमा रहेको सिंह कम्प्लेक्सको फ्रेन्ड्स सिनेमा हलमा चलचित्र महाभोजको प्रिमियर गरिएको हो।
बसेर हेर्दाखेरि अब साइडमा बोलेको, उहाँहरूले हुटिङ गरेको सबै सुनिन्छ नि त होइन। अनि त्यो एकदमै पर्सनली त्यो एक्सपिरियन्स गरिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो कति धेरै सिनहरूमा चाहिँ ठ्याक्क उहाँहरूले चिच्याउनु नै हुन्छ क्या। अनि त्यो सुन्दाखेरि चाहिँ ओहो कस्तो झन् त्यो रियालिटी अझै हिट हुन्छ जस्तो के भइरहेछ अहिले करेन्ट सिचुएसन र कतिको एफेक्ट गरिरहेछ यो कुराले भन्ने।
एउटा चाहिँ जीबी राई ठगेर भाग्यो, अनि एउटा चाहिँ चन्द्रकान्त यहाँ तपाईँले राख्नुभएको जस्तै यहाँ ओमप्रकाश गुरुङ भन्ने एउटा मोहरा बनाइयो कि जस्तो पनि हामीलाई लागेको छ।
जसले सोझो पाराले काम गर्छ, सहकारीमा जसले काम गरिरहेछ उसले भन्दा पनि यहाँ टाठो बाठोले, देशमा टाठो बाठोले चाहिँ उसलाई युज गरेर चाहिँ सहकारी ठगीको प्रकरणहरू पनि भइरहेको पनि दर्शाइएको छ यसमा हैन।
सहकारी पीडितको कथालाई प्रस्तुत गरेको दिनेश राउत निर्देशित फिल्म महाभोजको मंगलबार राति बुटवलका सहकारी पीडितहरूले कलाकारसँगै बसेर हेरेका हुन्। प्रिमियरमा प्रमुख कलाकार आर्यन सिग्देल, अञ्जना बुराली, मल्लिका महत, बुद्धि तामाङ, निर्देशक दिनेश राउत, निर्माता हिमाल कटेरिया उपस्थित थिए। सहकारी पीडितहरूले हेरेपछि आफ्नै कथा बोलेको प्रतिक्रिया दिएका छन्। फिल्ममा देखाइए जस्तै अवस्था सहकारी पीडितको कथा रहेको सहकारी पीडित बताउँछन्।
हामीलाई छुनु पर्ने एकदमै छोएको छ, हामीलाई रियल घटना बुटवलको हो कि जस्तो पनि लाग्यो भानुभयो। एउटा चाहिँ जीबी राई ठगेर भाग्यो, अनि एउटा चाहिँ चन्द्रकान्त यहाँ तपाईँले राख्नुभएको जस्तै यहाँ ओमप्रकाश गुरुङ भन्ने एउटा मोहरा बनाइयो कि जस्तो पनि हामीलाई लागेको छ। अब हुन उहाँले पनि केही गल्ती गर्नुभएकै छ, अध्यक्ष जस्तो भएर कोही पनि थाहा छैन भन्ने कुरो हुँदैन। यो चाहिँ एकदम मिलेको विषयवस्तु एकदम मिलेको छ।
चाहिँ एकदमै मन पनि छोयो र अहिलेको जुन देशको समसामयिक विषयलाई चाहिँ समेटेर बनाइएको छ यो दिनेश जीको चाहिँ यो निर्देशनमा बनेको यो फिल्म छ हैन। उहाँले सुपर डुपर फिल्महरू पनि हिट पनि दिनुभएको छ र अहिले यो पनि सर्वप्रथम त सुपर डुपर हिटै होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेन भनेको यसमा के देखिएको छ भने जसले सोझो पाराले काम गर्छ, सहकारीमा जसले काम गरिरहेछ उसले भन्दा पनि यहाँ टाठो बाठोले, देशमा टाठो बाठोले चाहिँ उसलाई युज गरेर चाहिँ सहकारी ठगीको प्रकरणहरू पनि भइरहेको पनि दर्शाइएको छ यसमा हैन। त्यो कुरा पनि एकदमै प्रष्ट रूपमा जनताहरूको माझमा चाहिँ लिएर आउनलाई उहाँले मेसेज दिनलाई पनि यो एउटा अभियानको रूपमा पनि लिएर आउनु भएको छ। यो पनि एउटा राम्रो पक्ष हो उहाँको। र यस्तै गरेर जो सहकारी एक्चुअली ठगीमा चाहिँ प्रकरणमा यो लास्टमा चाहिँ इन्डमा उहाँले एउटा क्रान्ति नै लिएर आएर गर्ने एउटा चाहिँ प्रयत्न गर्नुभयो। वास्तवमा यो यदि देशमा सही तरिकाले चाहिँ नि यदि मागेर पाइँदैन भने यसलाई चाहिँ नि अब डटेर लडेर हुन्छ कि जे गरेर हुन्छ त्यो चाहिँ गर्न पर्ने रहेछ भन्ने किसिमको एउटा चाहिँ त्यो म्यासेज पनि दिनुभयो, जुन कि अहिले देशको समसामयिक विषयवस्तुलाई समेटेर चाहिँ उहाँले बनाउन खोज्नु भएको छ। पक्का पनि यो चाहिँ देशका जनताहरूमा र चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने किसिमले चाहिँ उहाँले एउटा बनाउन खोज्नु भएको छ। त्यसको लागि चाहिँ म धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। इन्टायर अल टिमले चाहिँ एकदमै मेहनत गर्नुभएको छ उहाँहरूले। अब आर्यन दाइले पनि राम्रै काम गर्नुभएको छ यसमा चाहिँ होइन। र होल भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ।
सबै जनताको अहिले अब नेपाली जनताको सबैको त्यही नै छ समस्या होइन। त्यो भएर पनि एकदम मन छोयो के सबैको।
के कुराले मन छोयो खास त्यहाँको सिनमा?
अब जुन चाहिँ पछि लास्टमा चाहिँ स्वीकार्यो नि गल्ती होइन, अब पछि चाहिँ सबैले यो चाहिँ गर्नुपर्छ के। अनि जो जसले गल्ती गरेको छ नि होइन, त्यो चाहिँ जनता चाहिँ लाई अप्ठ्यारोमा पार्नु हुँदैन।
फिल्मका निर्देशक तथा निर्माताले बुटवलका दर्शकको प्रतिक्रियाले उत्साहित बनाएको प्रतिक्रिया दिएका छन्।
सहकारी सम्बन्धी भन्दा पनि अब यो त एउटा प्रविधिको कुरा हो, ओभरअल प्रविधिको कुरा हो होइन। कुनै न कुनै हिसाबबाट एउटा माथिल्लो तहको मान्छेले चाहिँ तल्लो तहको मान्छेलाई कसरी शोषण गरिरहेको हुन्छ, कसरी शोषित पीडित बनाइराखेको हुन्छ भन्ने चिज चाहिँ यो त यो अहिले सहकारीको पैसाको अपचलनको कुरा आएर त्यो भइरहेको हो होइन। भनेपछि ओभरअल एउटा प्रविधिको कुरा हो। त्यो प्रविधिमाथि चाहिँ अब मैले पछिल्लो समयमा सामाजिक कथावस्तुमा बनाइरहेको हिसाबले चाहिँ त्यो हिसाबले सोच आयो भनौँ।
समग्र हामीले काठमाडौँदेखि सुरु गरेको र अहिलेसम्म हेर्दा चाहिँ एकदमै धेरै उत्साहजनक प्रतिक्रिया छ। र यो प्रतिक्रिया भन्दा पनि उहाँहरूको पीडा हो, उहाँहरूको पीडालाई हामीले कतिको छोयौँ भन्ने कुरा मलाई चाहिँ 100% छोए जस्तो लागेको छ। किनभने जुन उत्साह, जुन उहाँहरूले दिएको बाइट्स, जुन फिडब्याक छ, आफू आफूले फिल्म मेकिङमा चुज गर्ने जनरा हुन्छ। मैले सोसियल जनरालाई नै बढी उठाउँछु। योभन्दा अगाडिको मेरो फिल्महरू हेर्नुहुन्छ भने जस्तै नाङ्गोमा पोलिटिकल सिनेमै थियो होइन, अस्ति दुखी आत्मा रिसेन्टली लागेको थियो, त्यो पनि अलिक बोल्न चाहिँ ऊ हिसाबले त्यो सोसियली ऊ हुने हिसाबले। अब यसमा पनि यो चाहिँ मैले सिनेमा भन्दा पनि तपाईँको चाहिँ यो महाभोज चाहिँ एउटा विद्रोही अभियान भनेर सुरुदेखि नै प्रचार गरिरहेको छु।
अनि यो अभियानले चाहिँ एउटा चाहिँ सर्वहारा जो एकदम लो लेभलको मान्छे छ उनीहरूले चाहिँ सहकारीमा देखेको सपनामाथि जुन खेलबाड भयो, यो त बुटवलको पोखराको समस्या होइन नि त, मेचीदेखि महाकालीसम्म सबैलाई छोएको समस्या हो। त्यसले गर्दाखेरि यो चाहिँ सबैतिर रिलेट हुनैपर्छ। अब फिल्म भने आउँछ जान्छ, कति सीमितै फिल्महरू हिट भइरहेको हुन्छ, तर हामीले तपाईँहरूको आवाज बोलेका छौँ है भनेर चाहिँ सबैलाई जानकारी हुनुपर्छ भन्ने हिसाबले नै तपाईँहरूको ठाउँ ठाउँमा आयो हो।
प्रिमियर कहाँ कहाँ देखाउने?
प्रिमियर अबको टार्गेट भनेको विराटनगर र धरान बाँकी छ।
ठ्याक्कै चाहिँ यो मुभी चाहिँ हेर्नुपर्ने कारण चाहिँ ठ्याक्कै भनिदिनु न।
मुभी हेर्नुपर्ने भन्दा नि अब यस्तो, यो मुभी त हामीले चाहिँ एउटा सोसियल आवाज, सामाजिक आवाजको रूपमा उठाइराखेको छौँ होइन। यो अहिले सहकारी समस्या भनेको त देशको एकदमै जटिल समस्या हो नि त। यहाँ कोही बचेको छैन, गृहमन्त्रीदेखि लिएर ठुल्ठुला उच्च ओहदाका राजनीतिक व्यक्तिहरू फसेका छन्, एकदम न्यूनभन्दा न्यून सर्वसाधारणले दुःख पाएका छन्। जुन चाहिँ हामीले फिल्ममा देखाएका सिनहरू छन् तिनीहरू पनि सत्य घटनाबाट आधारित नै छन्, जस्तै औषधि खान नपाएर मर्दै गरे आमाहरू भए, त्यस पछाडि तपाईँको चाहिँ सहकारीकै कारणले गर्दा प्रताडित भएका जति पनि व्यक्तिहरूको आवाज उठाएका छौँ। त्यसले गर्दाखेरि यदि तपाईँहरूलाई यो समस्या हो, हाम्रो सामाजिक समस्या हो, यसको पनि चाहिँ न्यूनीकरण हुनुपर्छ, यसको यो सिनेमाले पुस गरेको कुरा चाहिँ गभर्मेन्ट लेभलसम्म पुग्नुपर्छ, सरकारले आवाज सुनिदिनुपर्छ भन्ने लाग्छ भने चाहिँ सिनेमा हेरेर एकचोटि यसले पनि पुस गर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यस्ता फिल्मका कलाकारले दर्शकले आफूहरूको कथा नै देखाएको प्रतिक्रिया आएकाले महाभोजमा दर्शकको साथ पाउने अपेक्षा गरेका छन्।
यो हाम्रो अब तेस्रो एक्सपिरियन्स हो। हामी काठमाडौँमा पनि त्यसरी नै एक्सपिरियन्स लिँदै त्यहाँबाट फेरि पोखरा, पोखराबाट यहाँ आइपुगेका छौँ। अब प्रत्येक ठाउँको एक्सपिरियन्स के छ भन्दाखेरि एउटा उहाँभित्र भएको चिजलाई फेरि झकझक्याउने कुरा भएको छ होइन, सबैजनाले आत्मसात गर्नुभएको छ। ल यो त हामीले देखिरहेको कहानी जस्तो भयो भनेर सबैजना सिनेमा सकिसकेपछि नि एक्साइटेड भएर जानुभएको छ। अनि जुन प्रतिक्रिया फर्स्ट सोबाट आएको थियो, अहिले त्यो थर्ड सोसम्म हाम्रो जुन स्पेसल प्रिभ्यू भइरहेछ, थर्ड सोसम्म सेम प्रतिक्रिया आइरहेछ र हामी टिम खुसी छौँ एकदम। भिन्न पात्र गर्ने सदैव चाहना हो, त्यो बेलामा अहिलेसम्मकै भिन्न पात्र गर्न पाएँ, त्यसको लागि दिनेश राउतलाई thank you. अब लाग्छ अब भोलिको दिनमा सिनेमा हेरिसकेपछि पात्र राम्रो निभाएछ भनिदिनु भयो भने म खुसी हुन्छु।
होइन, एउटा कलाकारको हिसाबले हरेक प्रोजेक्ट डिफ्रेन्ट हुन्छ नि त, सो क्यारेक्टर पनि डिफ्रेन्ट हुन्छ भनेपछि च्यालेन्जिङ त यत्तिकै पनि थियो। अनि यो अलि समसामयिक विषय भएको भएर अनि आफूले पनि आफ्नो पात्रलाई चाहिँ त्यो प्रोजेक्टमा एउटा स्क्रिप्टमा जति पनि पात्रहरू हुनुहुन्छ त्यो पात्रहरूसँग आफूले आफूलाई लिङ्क गराउन चाहिँ योपालि चाहिँ अलिक गाह्रो भएको थियो। अलिक धेरै पात्रहरू हुनुहुन्थ्यो अनि त्यो भएको हिसाबले अलिक गाह्रो चाहिँ भएको थियो।
बसेर हेर्दाखेरि अब साइडमा बोलेको, उहाँहरूले हुटिङ गरेको सबै सुनिन्छ नि त होइन। अनि त्यो एकदमै पर्सनली त्यो एक्सपिरियन्स गरिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो कति धेरै सिनहरूमा चाहिँ ठ्याक्क उहाँहरूले चिच्याउनु नै हुन्छ क्या। अनि त्यो सुन्दाखेरि चाहिँ ओहो कस्तो झन् त्यो रियालिटी अझै हिट हुन्छ जस्तो के भइरहेछ अहिले करेन्ट सिचुएसन र कतिको एफेक्ट गरिरहेछ यो कुराले भन्ने कुरा चाहिँ त्यो चाहिँ ठ्याक्क मुभी हेर्दाखेरि I think यो थर्ड सो हो हाम्रो, अनि तिनचोटि नै त्यो चाहिँ फिल गरेँ मैले।
गर्मी कस्तो लाग्यो बुटवल?
मिठो स्वादिलो छ।
यो गर्मी बावजुद अहिले चाहिँ फिल्म लिइरहनु भएको छ, यो फिल्म चाहिँ बुटवलमा कस्तो होला जस्तो लाग्छ?
यहाँको माहौल हेर्दाखेरि, सँगै बसेर हेर्दाखेरि चाहिँ अलिक तातेकै, जसरी गर्मी तात्या छ त्यति नै तात्या महसुस भयो, मजा आयो। म आफू चाहिँ पर्सनल मेरो आफ्नो एक्सपिरियन्स चाहिँ पहिला सहकारीमा आर्थिक क्रान्ति हुनुपर्छ भन्ने बेलामा आफै जुर्मुराएर हिँड्थेँ, आफूले पनि बटुल्थेँ। त्यति बेलाको कुरादेखि लिएर यहाँसम्म आउँदाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अलिकति तातो गरम गरम भयो, तर परिस्थिति कथा चाहिँ हाम्रो पुरानैदेखि हो, जहाँबाट चाहिँ हामीले पहिलादेखि नै यो कथा त रहिरहेको थियो नि त। आर्थिक क्रान्तिको लागि सहकारी भन्ने कुरा त हाम्रो जुन बेलादेखि सुरुवात हुँदै आयो त्यहाँदेखिको विकास नहुनु, अर्थात् विकास भए पनि अलिकति केही सीमित मान्छेले मात्रै लाभ प्राप्त गर्नु चाहिँ ती चाहिँ सब चिज चाहिँ भित्रभित्र लुकेको कथाहरू होला। भलै अहिलेको हिसाबमा त अब फरक तरिकाले राजनीतिक हिसाबमा पनि सामाजिक हिसाबमा पनि सबै चर्केको छ, तर कहीँ न कहीँ गाउँ अलिकति विकसित हुनको लागि आर्थिक क्रान्तिको लागि सहकारी जहाँ जहाँ खोलियो त्यहाँ त्यहाँ केही केही प्रब्लम चाहिँ भइराखेकै हुन्थ्यो होला। अहिलेको तातो गरम गरम सब्जेक्ट मात्रै नभएर पुरानोदेखि दुखिरहेको घाउ हो कि जस्तो लाग्छ मलाई। ओहो, मैले गम्भीर कुरा गरेँ क्या, म आफै पनि हो नि त।
त्यति मात्र भनिदिनु त ल।
यसले झन् म पीडित त्यो महसुस गर्न चाहन्न।
तपाईँको कति लाख डुबेको छ कि करोड डुबेको छ?
त्यो पछि तपाईँ र म यसो टेबलको अगाडि पछाडि बसेर टेबलमाथि केही झोल पदार्थ राखेर हिसाब खाता बही खाता निकालेर सल्लाह गरौँला नि त।
अनि दया।